यहाँहरू सबैजनालाई मेरो यो मध्याह्नकालीन नमस्कार छ। अब जे होस् एक न्यु पारेर नि सबैसित साथीभाइसित भेट हुने मौका भयो। अब हाम्रो कुबेर सरले भने जस्तो दुईटा पक्षको कुरा आयो। एउटा पक्ष भनेको चाहिँ पब्लिक अडिट, बजेटको पब्लिक सिटिजन अडिटको कुरा आयो होइन। बजेट आइसकेपछि सिटिजन अडिट राम्रो छ ल। अनि सिटिजन अडिटको कुरा आयो। अब अर्को चाहिँ त्यो बजेटले अहिलेको कुरालाई कति सम्बोधन गर्न सक्यो भन्ने कुराको चाहिँ फेरि त्यो वाचडगको हिसाबले अब त्यो राज्यको चौथो अङ्गको हिसाबले मिडिया क्षेत्रले हेर्नुपर्ने अथवा अडिट गरिदिनु पर्ने कुरा के हो भने त्यसका तीनवटा पक्षमा अडिट गरिदिनुपर्छ। सजिलो गरी भनिदिन्छु म। एउटा पक्ष भनेको म्याक्रो इकोनोमीमा म्याक्रो स्ट्रक्चरभित्र त्यो बजेटले कतिको प्रभाव पार्छ भनेर एउटा कुरा हामीले त्यो हेर्नु पर्यो। दोस्रो कुरा चाहिँ अब बजेटका स्रोतहरू कहाँबाट आए त? स्रोतले धान्न सक्ने छ कि छैन? ओभर ट्याक्सेसन, ओभर बरोइङ हुन खोजिराखेको छ कि? अब तेस्रो कुरा भनेको चाहिँ जुन एप्रोप्रिएसन साइड छ, एलोकेसन साइड छ, त्यो साइडमा पोपुलिस्ट कार्यक्रमहरू कति छन् अथवा पोपुलिस्ट छैनन्, अथवा हिजोका योजनाहरूलाई चाहिँ नि इयर मार्क गरेका छ कि नयाँ आयोजनाहरू थपिया छ। त्यसरी आयोजनाहरू ल्याउँदा पोलिटिसियनहरूको आफ्नो कन्स्टिट्युन्सीभित्र कति आयोजनाहरू हालेका छ भन्ने कुरा चाहिँ त्यो चाहिँ गर्नु पर्ला। दादा म एकछिनपछि फोन गर्छु, यहाँ एउटा मिटिङमा सक्छु अनि गर्छु। अनि त्यस कारणले गर्दा त्यो पक्षमा गर्नु पर्ला। त्यस कारणले यो पहिलाको मैले पब्लिक अडिटको कुरा गर्दा अब जस्तो मैले भने तिनवटा पक्षभन्दा पहिलो चाहिँ स्ट्रक्चरल चेन्जेस गर्न खोज्यो कि खोजेन। यो अब तदर्थ बजेट अर्थात् अध्यादेशबाट आउने बजेट, अब 6 महिनापछि निर्वाचन हुन्छ भनेर सरकारले एजम्सन गर्यो भने र त्यो कुरा एकछिनलाई हुन्छ भनेर मानिदिने हामीले हो भने त्यसपछि अर्को सरकार आउँछ। त्यस कारणले गर्दा त्यो हिसाबले बजेटले त्यो स्ट्रक्चरमा एउटा त अब चाहिँ नि ओभर हाम्रो ओभर डेप्ट भइराखेको छ कि, ओभर डेप्ट भइराखेको छ कि, अथवा चाहिँ डोमेस्टिक डेप्टको चाहिँ नि हामीले सीमा चाहिँ नि 5.5% सीमा भनेर भनेको छ, त्यो सीमा नै कतिको उपयुक्त हो भन्ने कुराको प्रश्न आफ्नो ठाउँमा छ। त्यो वित्त आयोगले 5.5% सीमा राखिदिएको छ, त्यो सीमाभित्र हामी छौँ कि छैनौँ? ओभरअलमा जिडिपीसित आउटस्ट्यान्डिङ कुरा कहाँनिर बसिराखेको छ? अब ट्याक्सेसनको पार्टमा ओभर ट्याक्सेसन त्यसै पनि हामी एक ढङ्गले भन्यो भने जिडिपी रेसियोसित ट्याक्सेसनलाई हेर्ने हो भने हाम्रो, मैले पटक पटक भनेको छु, यहाँहरूलाई पनि थाहा छ, या त हामी ओभर ट्याक्सेसन भएको छौँ अथवा हाम्रो जिडिपी क्यालकुलेसन अन्डर क्यालकुलेसन भएको छ भनेर भन्यो। अब त्यसमा अलिकति यो बेस इयर एडजस्टमेन्ट गर्दाखेरि त्यसको केही करेक्सन त भएको छ, तर तैपनि समग्र साउथ एसियाको भन्दा हामी धेरै माथि छौँ। त्यस कारणले गर्दा त्यो ट्याक्सेसनको पार्टमा के छ अवस्था? अनि अर्को चाहिँ नि के अरे क्यापिटल एक्सपेन्डिचर र रेभेन्यू एक्सपेन्डिचरको बिचमा रेसियो कस्तो छ? रेभेन्यूले क्या रिकरेन्ट एक्सपेन्डिचर भ्याउने अवस्था छ कि छैन? यी भनेको स्ट्रक्चरल कुराहरू। अनि मौद्रिक नीतिलाई कति स्थान दिएको छ?
हामी कहाँ मौद्रिक नीतिले कति काम गर्न सक्छ भन्ने चाहिँ यो स्ट्रक्चरल कुराहरू अलिकति त्यो पार्टमा यहाँहरूले हेर्नु पर्ला। अब दोस्रो पार्ट मैले भने, दोस्रो पार्ट चाहिँ अब यो इन्कम साइडमा ट्याक्सका दरहरू अहिलेको हिसाबले हामीले के मानिआएका छौँ भने the no taxation without representation भनेर मानिआएको छौँ, हाम्रो संविधानले त्यो भनेको छ। अब हामीले अध्यादेशबाट बजेट ल्याउँछौँ, त्यो पार्लियामेन्टको अधिकार हो। त्यहाँनिर हामीले करका क्षेत्रहरूमा नयाँ कर थपिया छ कि छैन, करका दरहरू बढाइएको छ कि छैन, त्यो पनि हेरिदिनु पर्यो हामीले। अब यहाँहरूलाई सबैलाई थाहा छ, आर्थिक ऐनमा 4-5 वर्षदेखि 5-6 वर्ष जति भयो आर्थिक ऐनले त्यो लेजिस्लेटिभ चाहिँ नि राइट केही दियो नेपाल सरकारलाई। के भनेर दियो भन्दा आर्थिक ऐन पल्टाएर हेर्नु भने देख्नुहुन्छ हरेक सालको 4-5 वर्षको बिचमा करका दर हेरफेर गर्न र संशोधन गर्न पाउनेछ भनेको छ, तर नयाँ कर चाहिँ लाउन पाइन्छ भनेको छैन, नयाँ कर लाउन दिएको छैन त्यसले। र मैले एकचोटि पार्लियामेन्टमा यो पार्लियामेन्टको आर्थिक समितिको मा एउटा प्रशिक्षण गरिदिनु पर्यो भनेर बोलाउँदा तपाईँहरूले राइट त दिनुभयो, 5 वर्ष नआइसक्यो, अब यहाँहरूले खोइ त त्यसको चाहिँ नि एउटा मोनिटरिङ गरेर भ्यालुएसन गरेर त्यो यहाँहरूले कुन उद्देश्यको लागि दिनुभयो, त्यो उद्देश्य मिट भयो कि सरकारले फेरि त्यसलाई चाहिँ नि गलत ढङ्गले प्रयोग गरे त्यो राइटलाई भन्ने कुरा हेर्नुभयो त भन्ने कुरा चाहिँ मैले गरेका थिएँ उहाँहरूलाई। अनि हाम्रो सुरेन्द्र पाण्डे पूर्व अर्थमन्त्री समेत उहाँहरू हुँदाखेरि उहाँहरूले यो राम्रो कुरा उठाउनु हो यहाँहरूले भन्ने, तपाईँहरूले दिनुभयो, दिए त किन के उद्देश्यले दिनुभयो त भनेपछि यस्तो यो कुराहरू चाहिँ। अर्को अब ट्याक्सेसनमा पनि के कुरा अलिअलि अडिट गरिदिनु पर्यो भने त्यो पिपुलको एकदम नजिकसित आएको विषयवस्तु चाहिँ नि दैनिकीसित जोडिएको कुराहरूमा ट्याक्स चाहिँ नि बढाउनु नै हुँदैन, नयाँ कर लाउनु पनि उपयुक्त हुँदैन अहिले दुईटा कारणले, एउटा there is no parliament, अर्को चाहिँ यो महामारीको कारणले गर्दा पनि थप कर तिर्न सक्ने स्थिति छैन मान्छेमा, त्यस कारणले। तर त्यसैमा पनि हामीले प्रोग्रेसिभ ट्याक्सेसनको हिसाबले कति हेरिया छ, अरू इन्डाइरेक्ट ट्याक्समा कति, भन्सारमा चाहिँ नि मेटेरियल कस्टहरूमा अथवा र मेटेरियलको उसमा कस्तो छ, सेमी फिनिस्ड गुड्समा कस्तो छ, कन्ज्युमेबल्स गुड्सहरू कस्तो छ, त्यसको हार्मोनाइजेसन कहाँ भएको छ कि छैन होइन। गत साल चक्लेटमा कर घटाइयो, विद्युतीय सवारी साधनमा कर बढाइयो भन्ने कुरा त हामीले सम्झना छ, पुस्तकमा कर लगाइयो भनेपछि त्यो कहाँनिर किन भइराखेको छ त्यो कुरा भन्ने कुरा, त्यो करहरू हेरिदिउँ। अब त्यसपछि अर्को चाहिँ नि यसैमा तेस्रो पक्ष भनेको विनियोजनको पक्षमा चाहिँ अघि मैले भने विनियोजनको पक्षमा मूल कुरा हेर्ने भनेको चाहिँ त्यो हाम्रो विनियोजन पक्षमा खर्चको साइडमा यो चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापनको रेसियो तलमाथि परेको परेन, अथवा अझ चालु खर्च बढेको छ तर त्यो चालु खर्च बढ्यो भने अहिले जनतालाई राहत दिनका राहत प्याकेज आएर बढेको छ कि त्यसमा पैसा हालिएको छ कि छैन। अब यो चाहिँ सांसद विकास कोष जस्ता कुराहरूको चाहिँ नि त्यो त्यसमा भएको भारलाई लगाएर हामीले कहाँ हालेका छौँ त्यो कुरा राखेका छ कि छैन बजेटमा, त्यहाँ पैसा विनियोजन भएको छ कि छैन, विनियोजन भएको छैन भने हिजो त्यो स्रोतलाई कहाँ लगेको छ। स्थानीय तहलाई अहिलेको कोभिडबाट पर्ने बेसिक कुरा शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सेवाहरूको सन्दर्भमा तल्लो तहलाई पैसा थप दिने कुरा गरेका छ कि छैन। एउटा अनि कन्स्टिट्युसनसीमा आफ्नो कन्स्टिट्युएन्सीमा अनावश्यक हिसाबले आयोजनाहरू थपिया छ कि छैन। अनि साना आयोजनाहरू पनि जो चाहिँ प्रदेश र स्थानीय तहले गर्नुपर्ने आयोजनामा पैसा हालेर त्यसमा राखेको छ कि छैन, नयाँ आयोजनाहरू कति थपिया छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने यो हो। अब यी चाहिँ भए यो चाहिँ नि बजेटभित्रको हामीले सिटिजन अडिट भनौँ, यो चाहिँ मिडिया अडिट भनौँ यसलाई होइन, यहाँहरूले भन्दा अझ मिडिया अडिट हो, अडिट गर्ने। अब अर्को चाहिँ कुरा चाहिँ के छ भने अब समग्र बजेटको उद्देश्य, लक्ष्य, प्राथमिकतालाई हेर्दा त्यो 6 महिनालाई एउटा अहिले हामीले भनेको छौँ 6 महिनालाई बजेट आउनुपर्छ भने वर्ष दिन गरेको छ कि अथवा 2 वर्षसम्म यो गर्छौँ भनेर त्यो एउटा पूर्ण चाहिँ नि कालिक बजेट पहिलो वर्ष आउँदाखेरिको बजेट सरकार बनाएर आएको, झन्डै दुई तिहारको सरकार आउँदाखेरिको प्रवृत्ति छ कि त्यो प्रवृत्ति छैन। अब त्यसरी चाहिँ नि उद्देश्य निर्धारण गर्दा, लक्ष्य निर्धारण गर्दा, प्राथमिकता निर्धारण गर्दाखेरि त्यो उद्देश्य, लक्ष्य, प्राथमिकता र कार्यक्रमको बिचमा तालमेल कतिको छ? मैले पटक पटक के भन्ने गरेको छु भने बजेटमा अगाडिका भाषाहरू बडा राम्रा हुन्छन्, बडा राम्रो, पृष्ठभूमि अत्यन्त राम्रो, उद्देश्य पनि राम्रै लेखिया हुन्छ, तर त्यहाँबाट कहाँ बिग्रिन्छ? प्राथमिकतामा, प्राथमिकता र कार्यक्रममा, कार्यक्रमबाट क्रियाकलापमा, क्रियाकलापबाट बजेटमा। यो बजेट त एकदम एक ढङ्गले त्यो त प्राविधिक विषय हो नि, चेन एकदम चाहिँ नि त्यो त सिक्वेन्स मिलेर जानुपर्छ। भनेपछि यो बिचमा तालमेलहरू कहाँ छ भनेर यहाँले खोज्नुभयो भने अनि त्यो चाहिँ त्यसमा राम्रो कुरा छ भने राम्रै गरिदियो, यो चाहिँ राम्रो कुरा हो, यहाँनिर तालमेल मिलेको छ। अब यो सरकारको अहिलेको हैसियत यो हैसियत अनुसारको यसले लिएको लक्ष्य यो मिल्यो मिलेन भन्ने कुराहरू चाहिँ त्यसरी गरियो भने के हुन्छ भने त्यो तर्कपूर्ण हुन्छ, लजिकल हुन्छ, ऱ्यासनल हुन्छ, आम जनताले हुन्छ र हामी कुनै चाहिँ नि पोलिटिकल्ली बायस पनि देखिँदैनौँ। त्यसरी चाहिँ नि गरौँ जस्तो लाग्छ। मैले अहिले मोटामोटी गरेँ। अब यहाँहरूलाई चाहिँ नि क्वेसन चाहिँ छ भने त्यसमा फेरि म डिटेल जाउँ।
साथीहरूले त्यहाँ प्रश्न लेख्नु होला अनि त्यहाँबाट सरले पनि देख्नुहुन्छ, एकैताल उत्तर दिन सहिलो हुन्छ। साथीहरूले प्रश्न गरुन्जेल म एउटा प्रश्न गरिहाल्छु। सरले चाहिँ धेरै वर्ष बजेट, एउटा मोडल बजेट निकाल्नुभयो, धेरै वर्ष आफ्नो एकदम आफ्नो व्यक्तिगत प्रयासमा यहाँको संस्थाले लामो समयसम्म चाहिँ मोडल बजेट निकाल्नु, अहिले छोड्नु भएको छ।
ए हुन्छ, हो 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 12 वर्ष, 12 वर्ष
12 वर्षसम्म सरले निकाल्नु, अहिले छोड्नु भएको छ। अनि यहाँलाई सरसरी अब योपालि निकाल्नु भयो भए कस्तो हुन्थ्यो होला बजेटको स्ट्रक्चर अथवा प्राथमिकता तय कसरी हुन्थ्यो होला, कसरी चाहिँ बजेट छुट्याउनु पर्थ्यो होला, एउटा टेन्टेटिभ फिगर कस्तो हुन्थ्यो होला, सर हुनुभयो भए यतिखेर सरले बनाउनु भयो के कस्तो हुन्थ्यो होला बजेट?
बोलो, 12 वर्ष। म बहुत संक्षेपमा भन्नु, समराइज किसिमको, अरू साथीभाइहरूको प्रश्न आउला त्यसलाई मैले भने यस्तो मैले भएको भए अब यो चाहिँ 12 वर्ष गरियो, 12 वर्षमा खोलो फर्किन्छ भन्ने मेरो अपेक्षा थियो, खोलो चाहिँ फर्केन भनेको सरकारको बुद्धि विवेक त्यतातिर गएन। क्यानाडामा 2007बाट सुरु गर्यो, मैले 2002बाट सुरु गरेको हो। 2007बाट सुरु गरेपछि 5 वर्ष गरेपछि उनीहरूले के गर्यो भने क्यानाडा सरकारले त्यो संस्थालाई तिम्रो टिओआरै मोडेल बजेट बनाउने हो, तर तिमीलाई वार्षिक यति बजेट छुट्टिरहेको छ भनेर गरिदियो। फिलिपिन्समा त सेक्टरल अलिकति गरिदियो, तर हामी कहाँ जुनसुकै पार्टी आओस् त्यो दस्तावेज अगाडि लिएर बस्ने, ए ग्रोथ यति राखेको रहेछ, रेभेन्यू यति रहेछ, एक्सपेन्डिचर यसरी रहेछ, एलोकेसन रहेछ भन्ने चाहिँ कुराहरू गर्ने, लक्ष्यहरूको सन्दर्भमा इन्फ्लेसनको कुरा। तर एक शब्द बाहिर आएर नबोल्ने, म त मिडियालाई thanks भन्छु, भेरी भेरी thanks. मिडियाले सुरुदेखि डे वानबाट नै गरे, पछि चाहिँ अन्य संस्थाहरूले पनि धेरै त्यसको एप्रिसिएसन गरे र आम जनताले पनि एप्रिसिएसन गरे हो। त्यसको लागि म चाहिँ अब्लाइज छु, वास्तवमा भन्ने हो, कृतज्ञ छु र यहाँहरूप्रति सबैप्रति। यहाँ भएकै साथीहरूले धेरैले रिपोर्टिङ गर्नुभएको छ। अब त्यो अहिले भएको भए के हुन्थ्यो भने सबभन्दा पहिला त मैले के एजम्सन गर्थेँ भन्दा यो कोभिड चाहिँ नि को प्रभाव कतिसम्म बस्न सक्ला भन्ने तिनवटा तहमा एजम्सन गर्थेँ। यो कोभिड हामी खोप चाँडै ल्याउन सक्छौँ अथवा अन्य कारणले त्यसको भाइरसको प्रकृतिको कारणले नै गर्दा हामी 3 महिनापछि हामीसित कोभिड खासै हुँदैन। दोस्रो चाहिँ कोभिड हुन त हुन्छ, त्यसको प्रभाव कम भएर गएको हुन्छ, केही खोपले काम गर्छ, केही डिस्टेन्सले काम गर्छ त्यो अवस्था। तेस्रो चाहिँ अवस्था भनेको चाहिँ तेस्रो वेभ पनि आउँछ र यसले लामो लिन्छ भन्ने कुराको तिनवटा तहमा मैले एनालाइसिस गर्थेँ। गरिसकेपछि त्यो तिनवटा तहमा एनालाइसिस गर्दा आजसम्म हामीलाई कति नोक्सान पार्यो त बुदागत आधारमा हाम्रो जिडिपीमा कस्तो असर पार्यो, रोजगारीमा कस्तो असर पार्यो, रेभेन्यूमा कस्तो असर पार्यो, प्रोडक्सनमा कस्तो असर पार्यो, मेजर क्षेत्रहरूको एकदम क्विक त्यसको रिभ्यू गर्थेँ, भ्यालुएसन गर्थेँ, क्षमताले भ्याएसम्म गर्थेँ र एउटा बेन्चमार्क यति चाहिँ भएछ, अब यहाँबाट यसले मलाई यो च्यालेन्ज दियो, देखायो, यो इस्युहरू आए, यी च्यालेन्जहरू आए र मैले यी च्यालेन्जलाई गर्नुपर्छ र हिजोको बाटोबाट म बाहिर गएको छु, बाटो त्यो हिजोको बाटो मेरो छुट्या छ, हिजोको बाटोमा अब फेरि समात्नलाई मलाई चाहिँ नि यति समय लाग्छ भन्ने आकलन गरिसकेपछि त्यो 3 वर्ष समय लाग्ने रहेछ भने, 3 वर्ष समय लाग्ने रहेछ भने यो वर्षलाई पहिलो वर्ष मानेर गर्दाखेरि अहिले चाहिँ मैले के गर्थेँ भने अहिलेकै यही परिस्थितिमा एकछिनलाई राजनीतिक कुरालाई छोडिदियो भने चाहिँ यो चाहिँ नि यो राजनीतिक यो त घटना त तत्कालै भयो, मोडेल बजेट आयो भने त एक महिना अगाडि आउँथ्यो होइन। त्यस कारणले गर्दा त्यति बेला के हुन्थ्यो भन्दा ग्रोथलाई चाहिँ मैले करिब करिब 7%को 6 देखि 7%मा राख्थेँ, 6भन्दा बढी चाहिँ गर्दैन थिएँ। करका दरहरूमा बढाउने काम गर्दिनँ थिएँ, करका दरहरू केही घटाएर घटाउने, अनि अलिकति चाहिँ यो प्राथमिकतालाई अब त्यो साधन र स्रोतको एउटा एजम्सन गरिसकेपछि साधन र स्रोत कहाँबाट आउन सक्छ, राजस्वका केही दरहरू घटाउनु पनि पर्ने हुन्छ, अनि हाम्रो चाहिँ डाइरेक्ट रेभेन्यू अलिक कम उठ्छ, इन्डाइरेक्ट रेभेन्यू त पनि कम उठ्छ भनिसकेपछि त्यो राजस्व कति हुन सक्थ्यो। अनि हाम्रो अर्थतन्त्रको सीमा क्षमता अनुसार अहिले हामीसित स्टक कति छ लिक्विडिटी, त्यसलाई हेरेर हामी आन्तरिक ऋण कति उठाउन सक्थ्यौँ र बाह्य ऋणहरूको बाह्य सहायताको सन्दर्भमा पाइपलाइनमा भएका प्रोजेक्टहरू कति छन्, अप्रेजल भएका प्रोजेक्टहरू कति छन्। राजनजी नमस्कार। ठिक छ राजनजी, म एकछिनपछि फोन गरौँ, म एउटा यहाँ सानो मिटिङमा छु कि है त। हस् नमस्कार, हस् नमस्कार। हाम्रो एफएनसिसिआईको उपाध्यक्ष राजेन्द्र मल्लजी
चेम्बरको अध्यक्ष नयाँ।
नयाँ हो, अनि उहाँले फोन गर्नुभएको रहेछ। अनि त्यस कारणले गर्दा त्यो गरिसकेपछि अनि त्यो पाइपलाइनमा भएपछि अब स्रोत चाहिँ त्यसो गर्दाखेरि स्रोतको आकलन गरिसकेपछि बजेट चाहिँ 16 खर्बभन्दा तलको बजेट, 14-15 को बजेट। किनभने त्यो मैले किन भने 2076-77 पनि हाम्रो त अहिले पछिल्लोमा हामी लकडाउनमा पऱ्यौँ, जम्मा तिनवटा तहको सरकारले 1191 अर्ब खर्च गरे, त्यति हो। बजेट कति बनाएको थियो? 2283 अर्बको बजेट। 2283 अर्बको बजेट बनाएको ठाउँमा 1191 खर्च गरेको छ तिनवटा। भनेपछि बजेट ठुलो बनाएर के हुँदो रहेछ भने रिकरेन्ट एक्सपेन्डिचरको पार्टमा त्यो चाहिँ नि धेरै रिसोर्स जाँदाखेरि रिकरेन्ट एक्सपेन्डिचर चाहिँ गिलासमा राखेर पानी घोप्ट्या जस्तो हुने, स्वाट्टै गइहाल्दो रहेछ। अनि त्यसले चाहिँ इकोनोमीमा काहीँ न काहीँ इन्फ्लेसन गराउने, अलिकति रिसोर्सलाई प्रोडक्टिभ सेक्टरबाट डाइभर्ट गर्दो रहेछ। गरेर अब यति गरिसकेपछि त्यो आधारमा प्राथमिकता निर्धारण गर्दा तिनवटा चारवटा कुरालाई ठ्याक्कै मैले हेर्थेँ। एउटा कुरा भनेको चाहिँ जीवन जोगाउने कुरा, जीवन जोगाउनेलाई दुईटा दृष्टिकोण, एउटा कोभिडबाट जीवन जोगाउने, प्रत्यक्षतः कोभिडबाट जोगाउने भनेको कोभिड लाग्नै नदिने, खोपमा पैसा हाल्ने, आइसोलेसनको कुराहरू गर्ने, त्यसमा सामग्रीहरू खरिद गर्ने, पिपिईको कुराहरू होला, क्वारेन्टाइनमा राख्नुपर्ने कुराहरू होला, यो कुराबाट एउटा। दोस्रो चाहिँ हिजोका स्वास्थ्य सेवाहरू एकदम चाहिँ नि अवरोधै भएको छ, स्वास्थ्य सेवाहरू तपाईँको भएकै छैन। अब त यहाँ चाहिँ के छ भने हेर्नुभयो भने तपाईँको मृगौला रोगीहरूले डायग्नोसिस गर्न पाएको छैन, सुत्केरीहरूले सुत्केरीको सेवा लिन पाएको छैन, अब गर्भवतीहरूले त्यो सेवा लिन पाएको छैन, अहिले सबै जस्तो छ। त्यो सेवालाई नियमित कसरी गर्न सकिन्छ भन्ने कुरा हेर्ने। र अब त्यसपछि जीवन जोगाउने भित्र नै अब अहिले रोजगारी गुमाएकाहरूलाई प्रत्यक्ष ढङ्गले दुई किसिमले, त्यसमा पनि एउटा चाहिँ रोजगारी गुमाएकालाई एउटा चाहिँ काम पाएर पनि गर्न नसक्ने वर्ग छ जुन अशक्त छ, बालबालिका होलान्, वृद्ध होलान्, बिरामी होलान्, यिनीहरू काम नपाउन गर्न नसक्ने तर जीवन जोगाउनु पर्ने उनीहरूलाई उनीहरूसित कुनै श्रम नलिकन प्याकेज दिने व्यवस्था मासिक कति हुन सक्छ, उनीहरूको खातामा हालिदिन सकिन्छ कि उनीहरूको हातमा हालिदिन सकिन्छ कि त्यो व्यवस्था कुन तहबाट हालिदिँदा हुन्छ त्यो व्यवस्था। र दोस्रो चाहिँ काम गर्न सक्ने तर अहिले भोकै भएका काम पाएमा गर्नेको लागि स्थानीय तहसँग मिलेर स्थानीय तहका तत्काल गर्नुपर्ने काम, ग्रामीण पूर्वाधार निर्माण गर्ने काम र कृषि क्षेत्रमा गर्ने पर्ने काममा त्यसले के हुन्थ्यो भने यो कोभिडले पनि धेरै प्रभाव पर्दैन, डिस्टान्स राखेर काम गर्न सक्छन् उनीहरूको लागि। र तेस्रो भनेको चाहिँ अनि त्यसपछि अहिले डुबेका व्यवसायलाई केही पुनर्स्थापित गर्ने, बन्द भएकालाई र त्यो बन्द हुन खोजेकाहरूलाई बन्द हुन नदिने र केही चाहिँ नयाँ युवाहरूले केही नयाँ खालको व्यवसाय सिर्जना गर्न किसिमले यो। र अनि अन्तिम चाहिँ पूर्वाधारहरू जुन छ त्यो पूर्वाधारहरू हिजोका आयोजनाहरूलाई अत्यन्त आवश्यक आयोजनाहरूलाई हामीसित स्रोत राख्दै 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 गएपछि स्रोतमा के हुन्छ भने हामीसित डिस्क्रिसनरी रकम कति हुन्छ भनेर हेऱ्यो भने हामीसित अब घट्दै गएको छ। किनभने अब हामीले नन भोटिङ खर्च राख्नै पर्यो, पहिला व्यवहार हुने रकम त सञ्चित कोषमाथि व्यवहार रकम पनि पहिला छुट्याउनु पर्यो, अब त्यसपछि आएर डेप्ट सर्भिसेसहरू छुट्याउनु पर्यो, सामाजिक सुरक्षाका क्षेत्रमा यी कुराहरू छुट्याउँदै जाँदाखेरि अनि अघि भने प्राथमिकता छुट्याउँदै जाँदाखेरि रकम जति बाँकी हुन्छ त्यो रकम मध्येबाट, त्यो सोर्स मध्येबाट, रिसोर्स मध्येबाट अहिलेका आयोजनाहरूमध्ये कुन आयोजनाहरू अत्यन्त आवश्यक छ तिनलाई अगाडि बढाउनु पर्ने अवस्था छ भने तिनलाई राखेर बजेट चाहिँ मैले त्यो खालको बजेट ल्याउँथेँ। त्यसो गर्दाखेरि सबभन्दा ठुलो मेकानिजम चाहिँ म तपाईँलाई एउटा भन्छु, एउटा 9 ग्रह र 12 राशिको कुरा गर्छु के कहिलेकाहीँ म। नवग्रह र 12 राशि भने मैले त्यो ध्यान भयो नि त यहाँले नि त त्यो सुनेपछि, शब्द सुनेपछि मैले भन्न खोजेको के हो भने हाम्रो अर्थतन्त्रभित्र 9वटा ग्रह के छन् भन्दा 9 ग्रह भनेका 9वटा प्रमुख पक्षहरू छन् भने 9वटाको प्रमुख भूमिका हुन्छ भने एउटा तिनवटा तहको सरकार छ, तिनवटा भए, अनि तिनवटा राज्यका साझेदारहरू छन्, निजी क्षेत्र, सामुदायिक क्षेत्र र होइन र के अरे सहकारी सामुदायिक क्षेत्र, निजी क्षेत्र र सार्वजनिक क्षेत्र, 6वटा भए। अनि तपाईँले जतिसुकै कुरा गरे पनि गर्नुपर्ने काम के हो भने सामाजिक न्याय, सामाजिक सेवा र सामाजिक सुरक्षाको पहिलो काम, उत्पादन, लगानी, उत्पादन र उत्पादकत्व बढाउनु पर्ने दोस्रो काम, दोस्रा आयामहरू। तेस्रो भनेको चाहिँ तपाईँको चाहिँ नि पूर्वाधार निर्माणको विषय। यो 9वटा कुरा भए, 9वटा भए, 9वटा आयामलाई ध्यान दिने हो, त्यो बिचको साङ्गो पाङ्गो मिलाइदिने हो। त्यो मिलाइदिँदाखेरि त्यसमा थप के चाहिन्छ भने मरमसला। मरमसला भनेको नक्षत्र थपिदिने के हो भने तपाईँको स्रोत, त्यसमा स्रोत चाहियो, स्रोतको व्यवस्थापन हुनु पर्यो, अनि व्यवस्थापनमा विधि र पद्धति हुनु पर्यो। भएपछि 12वटा कुरा हुन्छ, नवग्रह र 12 राशि भन्छु कहिलेकाहीँ म, त्यो नवग्रह यो भित्रको साङ्गो पाङ्गो मिलाएर बजेट बनायो भने के हुन्छ भने त्यो फेयर बजेट हुन्छ, पोपुलिस्ट हुँदैन। बजेटमा दुईटा शब्द, हामी पोपुलिस्ट बजेट हाम्रा राजनीतिज्ञहरूले ल्याउन खोज्छौँ, आम जनताको चाहिँ चाहना चाहिँ भने बजेट फेयर होस् भन्ने हो। मैले त्यस्तो बजेट ल्याउँथेँ होला।
अर्को प्रश्नमा सरको यहाँ जोडिन्छ, अहिलेको अवस्थामा कस्ता कार्यक्रमहरूलाई हामीले पपुलिस्ट भन्न सक्छौँ, अहिलेको सरकारले कस्ता कस्ता नयाँ कार्यक्रम ल्याउन सक्छ, बजेट र पुँजीगत खर्चबिच कति तादात्म्यता हुन्छ भनेर भीमजीले यहाँ ठ्याक्कै सरको पपुलिस्टलाई लिएर जोड्नु भएको छ।
हजुर, ए भीमजी के फेरि फेरि दोहोऱ्यौँ त यसलाई।
बजेट र पुँजीगत खर्चबिच कति तादात्म्य छ एउटा पहिलो प्रश्न, अहिलेको अवस्थामा कस्ता कार्यक्रमलाई हामीले पपुलिस्ट भन्ने दोस्रो प्रश्न, तेस्रो चाहिँ अहिलेको सरकारले कस्ता कस्ता नयाँ कार्यक्रम ल्याउन सक्छ भन्ने तेस्रो।
हजुर, ए अब पहिलो प्रश्न भनेको चाहिँ तारतम्यता, पुँजीगत खर्चको तारतम्यता भनेको चाहिँ के हो भने पुँजीगत खर्च भने लगानी गर्ने हो, भ्यालु क्रिएसन गर्ने हो।
Value creation. अब हामीले 12 वर्षको बजेटलाई हेऱ्यौँ, 12 वर्ष मैले थोरैको कुरा गरिनँ, 12 वर्षसम्म अगाडिको बजेट हेऱ्यौँ भने हाम्रो अघिल्ला वर्षभन्दा पछिल्लो वर्ष पुँजीगत खर्चको अंश घट्दै गएको छ पूर्ण विनियोजनभित्रै पनि, र त्यो दिए भएको मध्ये पनि खर्चको अंश फेरि खर्चको क्षमता घट्दै गएको छ। त्यो तादात्म्य त के हो भने अब अर्को एउटा कुरा चाहिँ मैले भन्छु यहाँहरूलाई, चालु खर्चलाई पनि हामीले धेरै यो बेला चाहिँ धेरै ओभरलुक गर्नु हुँदैन। किन हुँदैन भने चालु खर्चभित्र पनि कस्तो खर्च, त्यो चालु खर्चको विनियोजन गर्दा चाहिँ कहाँनिर इकोनोमी हुनसक्छ, मापदण्डहरू कहाँ कहाँ के हुनसक्छ जसले गर्दा त्यो अनावश्यक ठाउँमा त्यो विनियोजन नहोस्। अब जस्तो सवारी साधनका कुराहरू सरकारी उसमा, त्यसमा इन्धनका कुराहरू, ट्राभलिङका कुराहरू, बैठक मिटिङ आदिका कुराहरू, सवारी साधन खरिदका कुराहरू, मर्मतका कुराहरू, यहाँनिर हाम्रोमा धेरै रकमको दुरुपयोग भइराखेको छ। म एउटा उदाहरण भन्छु, पेट्रोल चाहिँ हामीलाई अब एकचोटि 148 रुपियाँ प्रति लिटरसम्म पनि पुग्यो होइन, अनि घट्दै आयो भनेपछि $148 ब्यारेल पनि पुगेको थियो। अब तर त्यो बेला र त्यो चाहिँ नि पेट्रोलको डिजलको मूल्य घटेको बेलामा र त्यो बढेको बेला बजेटमा जहिले नि बढाइरहेको हुन्छ क्या। मूल्य घट्या बेला त कम लिटर लाग्छ नि त, त्यो कस्ट हिसाब गरेर लिटरमा गयो भने त यो गाडीले यति घुम्नुपर्छ, यति हिँड्नुपर्छ, अफिस मात्रै जाने हो कि अथवा चाहिँ अनुगमनमा पनि जाने हो कि फिल्डमा जानुपर्ने हो कि भनेर क्यालकुलेसन त गर्न सक्छ मान्छेले। त्यो राउन्ड अप कति हुन्छ भनेर क्यालकुलेसन सजिलै गऱ्यो भने त्यो लिटरमा गयो, त्यसले खपतको क्वान्टिटी हेऱ्यो भने त खपतको आधारमा मूल्य बढ्यो भने बढ्या हुन्छ। तपाईँले हेर्नु भने बजेट घट्या हुँदैन, हरेक साल अलिकति भने नि बढायो, 10% बढायो भने हुन्छ। अब त्यस्तो कुरामा वैज्ञानिक ढङ्गले गर्न सक्यो भने, तर अब कतिपय चाहिँ कस्तो हुन्छ भने हामी चालु खर्च भयो, खर्च नभएको ठिकै हो भन्न ठान्छौँ, तर त्यस्तो हुँदैन। रासन दिनुपर्ने कुरामा रासन पाएन भने सुरक्षाकर्मीले कसरी सुरक्षा पाउँछौँ हामी? जेलमा बस्नेलाई दिनुपर्ने रासन भएन, ऊ खाना कसरी पाउँछ? स्वास्थ्य हामीले 70 वटा वस्तु औषधि त हामीले औषधि दिन्छौँ भनेर सरकारले प्रतिबद्धता जनाएको छ, त्यहाँ खर्च भएन भने त्यो खर्च भएर किनेर बजारमा बेच्यो कि मान्छेले दियो भन्ने चाहिँ एउटा पाटो, त्यो फेरि अनुगमनको कुरा। तर त्यो खर्च नहुनुको अर्थ औषधि पाएन भन्ने बुझ्यो। अनुदान दिए पनि चालु खर्चमा हुन्छ, अनुदान गएन भने पाउनेले अनुदान पाएन। यो बेला त अघि मैले भने प्याकेजहरू आउँदा त सबै अनुदानमा जानुपर्ने हुन्छ। भोकमरी भएका मान्छेलाई पैसा दिँदा कहाँ दिने त? त्यो डुबेको व्यवसायलाई पैसा दिँदा कहाँ दिने? चालु खर्चमै राखेर दिनु पर्यो नि त। स्थानीय तहलाई दिने पैसा चालु खर्चमै राखेर दिनु पर्यो नि त, प्रदेशलाई दिँदा। त्यस कारणले यो चालु खर्च भनेर फेरि चालु खर्चभित्र पनि क्याटेगोरिकली शीर्षक वाइज हामीले यहाँहरूले पनि अलिकति त्यसलाई विश्लेषण गरिदिनु पर्ने हुन्छ। हिजो चाहिँ नि सवारी साधनमा छुट्याएको, मर्मतमा छुट्याएको पैसा चाहिँ कति खर्च भएछ छुट्याएको मध्ये, औषधिको चाहिँ कति खर्च भएछ भन्ने कुरा चाहिँ त्यो हेरिदिनु पर्ने हुन्छ। यसरी तारतम्यता मिलाउने भने यो हो। त्यस कारणले गर्दा चालु खर्च र पुँजी। अब अर्को एउटा कुरा के हुन्छ भने पुँजी खर्च परियोजना, एउटा परियोजनालाई पुँजीगत खर्चमा राखिया हुन्छ, एसेट क्रिएसन गर्ने हुनाले त्यहाँभित्र पनि चालु खर्च हुन्छ। चालु खर्च र पुँजीगत खर्चको अन्तर सम्बन्ध एउटा लेभलमा हुन्छ फेरि। त्यस कारणले गर्दा पुँजीगत खर्च सबै नहुनुको अर्थ चालु खर्च नभए पनि हुनसक्छ। त्यस कारण त्यो अन्तर सम्बन्ध हामीले केलाउनु पर्यो, केलाएर हेर्नुपर्ने हुन्छ। अब दोस्रो कुरा यहाँले के भन्नुभएको थियो भने कस्ता आयोजनालाई पोपुलिस्ट भन्ने, कस्ता कार्यक्रमलाई पोपुलिस्ट भन्ने होइन, कस्तो बजेटलाई पोपुलिस्ट भन्ने।
कार्यक्रमलाई
अब पोपुलिस्ट बजेट भन्ने चाहिँ अब अहिले हेलो को बोल्नुभयो? ए बस्नेत बाबु, मलाई आधा घन्टा पछि गर्नुहोस् है, म अर्को कार्यक्रम। अब त्यो भने चाहिँ जस्तो अब एउटा त वृद्ध ज्येष्ठ नागरिक यो के अरे हाम्रो सामाजिक सुरक्षा भत्ताकै कुरा छ। सामाजिक सुरक्षा भत्ता चाहिँ नि बढाइएको छ कि मात्रै छ कि बढाउँदाखेरि त्यसको रेसनालिटी हेरेर निड बेस ढङ्गले बढाइएको छ। अब अहिले हामीले भोकमरीमा परेकालाई दिने भत्ता पनि सामाजिक सुरक्षा नै हो नि। त्यो त त्यहाँ दिनलाई त्यो सामाजिक सुरक्षा शीर्षकबाट गयो भने त के फरक पर्यो, त्यो चाहिँ पपुलिस्ट भएन। तर युनिभर्सल्ली ब्ल्याङ्केट एप्रोचमा सबैलाई पैसा बढाउने भनेर अहिले भन्यो भने त्यो चाहिँ पपुलिस्ट बजेट हुन्छ। त्यो चाहिँ भोटर लिस्टलाई हेरेर भोलि पाउने भोटलाई हेरेर बढाएको हुन्छ। त्यसै गरी अब हामीले पहिला पहिला चाहिँ त्यो यो त्यो हटाउ त्यो के अरे सांसद विकास यो के अरे स्थानीय साझेदारी पूर्वाधार निर्माण कार्यक्रम भनेर पहिला 6 करोड 4 करोड दिइराख्या, त्यो चाहिँ यथावत राख्ने हो भने त्यो पपुलिस्ट हो। त्यो सङ्घीयताको सिद्धान्तको दृष्टिकोणले पनि उपयुक्त होइन, त्यो पावर सेपरेसनको दृष्टिकोणबाट पनि उपयुक्त होइन, र अहिलेको बेलामा संसद नभएको बेलामा त्यहाँ दिनु दृष्टिकोणले पनि उपयुक्त होइन, कुनै दृष्टिकोणले होइन। त्यस्ता कार्यक्रमहरू पपुलिस्ट हुन्छन्। पपुलिस्ट भनेको चाहिँ आम जनताको सरकार नभएको सीमित व्यक्तिहरूलाई त्यो भोलि त्यसबाट एक खालको चाहिँ नि फरक खालको चाहिँ वातावरण क्रिएट गरेर हामीले यस्तो गऱ्यौँ भनेर जस चाहिँ लिने। अनि अर्को चाहिँ के हो भने राख्न त राख्यो, सबै घर घरमा चाहिँ लगेर यो सबै घर घरमा लगेर यो के अरे सोलर रोड दिन्छु भनेर राख्यो, ल सबैलाई पैसा दिने भनेर राख्यो। त्यो एउटा व्यवहारिक थियो कि थिएन, इम्प्लिमेन्टेसनमा जान्छ कि जाँदैन भन्ने। त्यस कारण त्यो एउटा चाहिँ के हुनु पर्यो भने त्यसले उत्पादनशील पनि हुनु पर्यो, निड बेस पनि हुनु पर्यो, त्यो कार्यान्वयन पनि जान सक्ने हुनु पर्यो, रिसोर्सले पनि भ्याउनु पर्यो। यी चारवटा कुराले गयो भने त्यो पोपुलिस्ट भएन, यी चारवटाले नभ्याउने खालका काम भयो भने पोपुलिस्ट हुन्छ। अर्को एउटा चाहिँ के भन्नुभएको थियो भने आयोजनाहरूको के हो भीमजीले भन्नुभयो,
यो सरकारले कस्तो नयाँ कार्यक्रम ल्याउन सक्छ भन्ने।
अब सुरुदेखि नै हामी नयाँ कार्यक्रम ल्याउँदैनौँ भनेर अर्थमन्त्रीले भन्नुभएको समाचारहरू आएको थिए। अनि मैले के भनेको थिएँ भने नयाँ कार्यक्रम नल्याउनु भनेर कसले भनेको छ सरकारलाई? नयाँ कार्यक्रम त ल्याउनु पर्छ यसपालि सरकारले झन्। भनेपछि नयाँ कार्यक्रम कस्तो ल्याउला भन्यो भने जस्तो अघि हामीले भन्यौँ जीवन जोगाउने, स्वास्थ्य जोगाउने, व्यवसाय जोगाउने कुरामा ल्यायो भने त्यसलाई नयाँ कार्यक्रम भए पनि, किनभने अहिलेको परिस्थितिले सिर्जना गरेपछि हिजो नभएको ठाउँमा पनि पैसा दिनु पर्यो नि त व्यवसायलाई। त्यो नयाँ कार्यक्रम ल्यायो भने ठिक छ, त्यो ठाउँमा ल्याउन सक्छ, ल्यायो भने स्वागत गर्नुपर्छ। तर नयाँ कार्यक्रम भनेर पार्टीका कार्यकर्ताहरू, पार्टीका नेताहरूको आफ्नो कन्स्टिट्युसनमा मात्रै जाने हिसाबले कार्यक्रम ल्यायो भने चाहिँ त्यसलाई पपुलिस्ट पनि हो, त्यसलाई चाहिँ नि हामीले विरोध गर्नुपर्छ। त्यसको सन्दर्भमा अलिकति सरकारलाई यो तिमीले ठिक गरेनौ भनेर भन्नुपर्छ। अर्को साथी,
अर्को प्रश्न छ सुमितको, कुल बजेटमा विकास बजेटको हिस्सा कति हुनुपर्छ, अहिलेको सन्दर्भमा कति जति छुटाउन सक्छ होला सरकारले भनेर सुमितले सोधेछ।
अब बडा राम्रो प्रश्न सुमितले सोधे। सुमित चाहिँ मलाई बडा आजभोलि प्रश्न सोधिराख्ने मान्छे। अब यो हाम्रो बजेटको कुरा सन्दर्भमा गर्दा यो पुँजीगत खर्चलाई र विकास खर्चलाई एउटै हो भनेर मान्ने त्यो अवधारणा बनाउने स्कुलिङ बढेर गएको छ। वास्तवमा विकास बजेट र पुँजीगत बजेट एउटै होइन। त्यस कारणले गर्दा अहिलेको बेलामा अब जस्तो भनौँ न, अब अहिले भर्चुअल प्रोग्रामबाट मान्छेलाई पढाउनु पर्यो। भर्चुअल पढ भने शिक्षकहरूलाई भर्चुअल प्रोग्राम अन्तर्गत पढाउनलाई तालिम दिनु पर्यो भनेदेखि त्यसलाई चाहिँ विकास, त्यो त जाँदा त चालु खर्चमा जान्छ, तर त्यो विकासको लागि हो, ह्युमन क्यापिटल डेभलपमेन्ट गर्नको लागि हो। त्यस कारणले गर्दा त्यो विकास बजेट हो। त्यस कारणले विकास बजेटभित्र पुँजीगत बजेट पनि हुन्छ र पुँजीगत बजेट र विकास बजेट एउटै होइन भन्ने कुरा सबभन्दा पहिला बुझ्नु पर्यो। पुँजीगतले चाहिँ पुँजी एसेट क्रिएसन गर्छ, प्रोजेक्ट क्रिएसन गर्छ र विकास त्यो विकास बजेटभित्र त्यो पुँजीगत खर्चभन्दा अरू पनि अब जस्तो भनौँ तालिमको लागि, ओरिएन्टेसनको लागि, केही सामग्री त्यो क्षेत्रमा खरिदकै लागि, अब कृषि क्षेत्रमै चाहिँ लगाएर सबैलाई चाहिँ नि त्यो एउटा तहभन्दा तल्लोको किसानलाई निःशुल्क मल वितरण गर्ने भन्यो भने त्यो डेभलपमेन्ट बजेट हो, त्यो क्यापिटल एक्सपेन्डिचर त होइन। फेरि त्यसले चाहिँ प्रभाव के छ, उत्पादनलाई बढाइदेला भनेर दिएको हो डेभलपमेन्ट बजेट। त्यस कारणले त्यस दृष्टिकोणबाट हेर्दा हाम्रो चाहिँ टोटल बजेटमा साधारण बजेट र उसको बजेट चाहिँ यो कमसेकम हाम्रो 55 45, 55 जति विकास बजेट, 45 जति साधारण बजेट भयो भने त्यो राम्रो मानिन्छ।
तर चालु आर्थिक वर्षको बजेटमा त 65, 64 पोइन्ट समथिङ छ, 65% चालु खर्च छ अनि 34 समथिङ
साधारण भन्नु यसलाई भन्दा चाहिँ साधारण र विकास हो।
साधारण छ, त्यो अलिक मिल्या रहेछ त्यसो सरले भन्नुभयो अनुसार।
अब होइन, यो
भरे आउँदा कसरी आउँछ हेरौँला फेरि।
पुँजीगत खर्चमा नि कस्तो, जस्तो हामी वित्तीय व्यवस्था भनेर राखेको पैसा हुन्छ नि, वित्तीय व्यवस्था अधिकांश त्यो क्यापिटल एक्सपेन्डिचरमा हो नि, किनभने वित्तीय व्यवस्थालाई सार्वजनिक संस्थानहरूले सरकारसित मलाई पैसा देऊ भन्दा आइदर मलाई सेयर लगानी गरिदेऊ यो संस्थामा अथवा ऋण लगानी गर भनेर त्यहाँ दिने पैसा हो।
हजुर,
सेयर लगानीमा अथवा ऋण लगानीमा कहिलेकाहीँ अनुदानमा दिने हो होइन, वित्तीय व्यवस्था अन्तर्गत। त्यो अनुदानमा दिने भने चालुमा जान्छ, त्यो वित्तीय व्यवस्थामा आउँदैन। अब त्यस्तो अवस्थामा त्यो संस्थानहरूले के गर्छ भने अब नेपाल विद्युत प्राधिकरण चाहिँ फलानु ठाउँमा म फलानु प्रोजेक्टहरू फलानु फलानु चाहिँ हाइड्रो पावर प्रोजेक्टहरू हामी गर्दैछौँ अथवा यो ट्रान्समिसन लाइन गर्दैछ, त्यस कारणले मलाई स्रोत नपुग्ने भयो, सरकारले सेयर हालिदियो भने भोलि नाफा गरेर पैसा दिन्छु, ऋण हालिदियो भने ब्याज दिन्छु भनेर त्यसरी मागेको छ भने त्यो प्रोजेक्टै देखाउनु पर्यो, उसले प्रोजेक्ट बनाउनै पर्यो, प्रोजेक्टलाई नै पैसा माग्नु पर्यो भनेपछि त्यो पुँजीगत खर्च हुन्छ। त्यस कारणले प्राविधिक ढङ्गले पनि यो पुँजीगत खर्चलाई मात्रै हामीले हेरेर कहिलेकाहीँ मापन गर्ने, पुँजीगत शब्दलाई त्यहाँ मात्रै हेरेर भन्दाखेरि त्यो न्याय हुँदैन। हामीले त्यो बजेट विश्लेषकले त्यसरी मात्रै हेर्नु हुँदैन। चालु खर्चभित्रै भने नि मैले, चालु खर्चभित्रै पनि नभई नहुने खर्च जसले गर्दा डेभलपमेन्टलाई बाटो रोकिदिन्छ, पुँजी निर्माणलाई रोकिदिन्छ, पुँजीगत खर्च गर्नलाई रोकिदिन्छ, त्यस कारण त्यो त हुनुपर्ने हुन्छ। त्यस कारणले त्यो भित्र अलिकति हामीले अन्तरकुन्तर पस्नुपर्छ क्या, यहाँहरूले पनि त्यो अन्तरकुन्तरमा पस्नुपर्छ। अँध्यारो कुनामा पसेर पनि मोबाइल बालेर हेर्नुपर्छ नि, कहिलेकाहीँ हामी हेर्छौँ नि। त्यसै गरी अब बजेट एनालाइसिस गर्ने मान्छेहरू, अब मलाई चाहिँ बजेट एनालिस्टको हिसाबले नै राखेको छ, वर्ल्ड ब्याङ्कले पनि बजेट एनालिस्टकै हिसाबले राखेको छ। बजेट एनालिस्टहरूको सङ्ख्या बहुतै कम छ, धेरै प्राविधिक विषय छ। हजुर
सरलाई म अब दुईटा प्रश्न दुईटा साथीको एकैपल्ट सोध्छु। गोपालजीले चाहिँ भ्याक्सिनलाई यो बजेटमा पहिलो, दोस्रो वा तेस्रो कुन प्राथमिकतामा राख्नु पर्ला भनेर सोध्नु भएको छ।
हजुर
अर्को हाम्रो लक्ष्मीले चाहिँ के सोध्नु भएको छ भने कामचलाउ बजेटले करका दरहरू हेरफेर गर्न त मिल्दैन, तर पनि मिल्ने कुनै त्यस्तो हुन्छ कि अहिले सरले भन्नुभएको जस्तो, जस्तै आवश्यकताले सबैले भए जस्तै अब कुनै त्यस्तो पनि हुन्छ कि भनेर दुइटै प्रश्नमा एकैपल्ट सोधेँ सर।
हजुर दुईटै हो। एउटा चाहिँ यो भ्याक्सिन अथवा खोप, खोप चाहिँ यो स्वास्थ्य रक्षा एक नम्बर प्राथमिकता, एक नम्बर प्राथमिकताभित्रको चाहिँ नि उप प्राथमिकतामा खोपलाई पहिलो प्राथमिकता राख्नुपर्छ।
भ्याक्सिन। हजुर,
किन राख्नुपर्छ भने अहिलेको निर्विकल्प सबभन्दा पहिलो विकल्प नै त्यही हो। किन विकल्प त्यो हो भने हामीले खोप सबैलाई दिन सक्यौँ भने हाम्रो 3 करोड मान्छे छन् जम्मा जनसङ्ख्या अहिले 3 करोडमा त्यो स्वास्थ्य क्षेत्रका विशेषज्ञहरूले डाक्टर साहबहरूले भन्नु होला, त्यो ठिक हो कि होइन उहाँहरूले भन्नु होला, तर हामीले उहाँहरूबाटै सुन्दाखेरि 12 वर्ष मुनिका, 12 अथवा 14 वर्ष मुनिकालाई खोप दिनु उपयुक्त हुँदैन, नदिँदा हुन्छ, त्योभन्दा माथिकालाई दिनुपर्छ भन्यो भने त्यो 30% के अरे जनसङ्ख्या त्यो हुन्छ। 30% जनसङ्ख्या भनेको 3 करोडमा 90 लाख जनसङ्ख्या त्यो जान्छ, बाँकी रह्यो 2 करोड 10 लाख। अब 20 लाख जति कति अहिले दिइसकेका छ क्यार होइन, दिइसकेका छ भनेपछि 1 करोड 90 लाख भयो। 4-5 लाखलाई चाहिँ दीर्घरोगी होलान्, अरू केही होलान्, उनीहरूलाई चाहिँ दिन भएन भनेपछि 1 80 जति, 1.75 80लाई खोप अब ल्याउन सक्यो भने खोप पुग्छ। त्यस कारणले पहिलो चाहिँ प्राथमिकता खोपलाई राख्नु पर्यो। त्यो गभर्मेन्ट टु गभर्मेन्ट हुन्छ कि निजी क्षेत्रलाई को पनि कम्प्लिमेन्टरी गराएर हुन्छ कि अमेरिकाबाट हुन्छ कि बेलायतबाट हुन्छ कि पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट जहाँबाट हुन्छ खोप ल्याएर हामीले 4 महिना सबैलाई खोप दिन सक्यौँ भने अहिलेको चाहिँ नि रिस्क एरिया स्वाटै घट्छ अनि हाम्रो आर्थिक क्रियाकलापहरू सञ्चालन गर्न सक्छौँ। कमसेकम भने नि हामी 70% 80% हाम्रो आर्थिक क्रियाकलाप चल्ने। अब यो भयो। त्यस कारणले खोपलाई मैले प्राथमिकता मध्येको पनि भन्छ नि ए प्लस भन्छ नि, पी प्लस हो
ए प्लस प्लस।
होइन, ए प्लस भने जस्तो पी प्लस हो। अब त्यसपछि करका दरको सन्दर्भमा अघि नै मैले अलिकति व्याख्या त गरिसकेँ, तर करका दरहरू अहिलेको आवश्यकताको आधारमा केही घटाइदिनु पर्ने हुन्छ। म भएको पनि घटाउँथेँ भने नि मैले अस्ति पनि सरकारले करका दरहरू केही घटाउँछु भन्यो नेपाल सरकारले, त्यो आर्थिक ऐनले दिएको अधिकार प्रयोग गरे हो। अहिले मैले लेजिस्लेटिभ अधिकार प्रयोग गरेर अब स्वास्थ्य सामग्रीहरू ल्याउँदाखेरिको केही करहरू घटाउने भनेर भन्यो। त्यस कारणले गर्दा अहिले प्राथमिकताको आधारमा स्वास्थ्य क्षेत्रमा, शिक्षामै अब भर्चुअल हिसाबले शैक्षिक सेसनहरू चलाउनु पर्छ भने त्यो ठाउँमा चाहिने अब ल्यापटपहरूमा घटाइदिनु पर्यो कि परेन? अब मान्छेलाई मोबाइल किन्नु पर्यो, मोबाइल अहिले चाहिँ हरेक मान्छेको बजेट त्यो मोबाइल, एन्ड्रोइड मोबाइल र ल्यापटपमा गएको छ। त्यस कारणले यस्ता कुराहरू, अब त्यसै गरी त्यो औषधिका कुराहरू होलान्, त्यसै गरी यहाँ आएर थप स्वास्थ्य सामग्रीदेखि लिएर कृषि सामग्रीका कुराहरू छन् र अत्यन्त आधारभूत उद्योगका कच्चा पदार्थहरू छन्, तिनीहरूमा करका दरहरू घटाइदिँदा हुन्छ। त्यो अवस्थाको सिद्धान्त अन्तर्गत फेरि कानुनत पनि त्यो घटाएको चाहिँ गैर कानुनी हुँदैन, बढाएको र थप लगाएको चाहिँ लाई चाहिँ हाम्रो संविधानले पार्लियामेन्टमा लैजाऊ भन्छ। अरू प्रगतिजी खोइ, सुमितको त आयो क्या, लक्ष्मीको जीको पनि आयो। हामी कतिजना छौँ यहाँ? 5जना होइन, 8जना छौँ होइन, 8जना छौँ।
सरलाई अब अन्तिम नै प्रश्न भनौँ, यहाँ अरू प्रश्नहरू देखिएन। यदि सरले इकोनोमीलाई रिभाइभ गर्नु पर्यो भने, अघि हामीले कुरा गऱ्यौँ इकोनोमी त रिभाइभ गर्नु छ, त्यो गर्नु पर्यो भने इकोनोमी रिभाइभ गर्नलाई यो चालु आर्थिक वर्षमा जस्तै राष्ट्र ब्याङ्क मार्फत मौद्रिक नीति मार्फत सम्बोधन गर्ने कि सरकारले बजेट मार्फत पनि सिधै गर्न सक्छ, यो कुरामा चाहिँ धेरैको कन्फ्युजन देखियो। यो चालु आर्थिक वर्ष बजेटमा पनि मौद्रिक नीति आइसकेपछि पनि धेरै कन्फ्युजन देखियो। के चाहिँ उपयुक्त हुन्छ, बजेटले सिधै राहतका प्याकेजहरू घोषणा गरेर सरकार मार्फत जाने अथवा मौद्रिक नीतिमा भर पर्ने, मौद्रिक नीतिले ब्याङ्किङ च्यानल थ्रु गर्ने? किनभने सबै ब्याङ्किङ च्यानलमा छन् भन्ने त छैन, अहिले सरले पनि भन्नुभयो धेरै तल्लो।
होइन, यसमा
हजुर
यसमा हाइब्रिडै आवश्यक छ। हाइब्रिड किन भने मैले एउटा चाहिँ मौद्रिक नीति, मौद्रिक नीतिमा चाहिँ के हुन्छ भने मौद्रिक नीतिबाट पहिला हामीले मौद्रिक नीति मार्फत हामीले गत यो चालु आवामा पनि मौद्रिक नीतिलाई धेरै कुरा जिम्मा दियो, सबै कुरा राहत जति कुरा मौद्रिक, तर त्यसले सबैलाई राहत दिन सकेन, सबैलाई पुनरुत्थान गर्न सकेन।
हजुर सकेन। सरकारले 2 अर्ब छुट दिएर रहेछ, ब्याङ्क वित्तीय संस्थाले 10 अर्ब चाहन्छन् छुट दिएछन्, कर छुट मात्रै, त्यो ब्याज छुट। हेर्दाखेरि ब्याङ्कहरूकै योगदान बढी देखियो, सरकारको योगदान चाहिँ देखिएन खासमा।
अब सरकारले अहिले मैले भने प्रत्यक्ष ढङ्गले नै रकमै दिने पनि छुट्याउनु पर्छ। त्यसको लागि चाहिँ अब एउटा त जीवन जोगाउने भइगयो, भोका मान्छेलाई गर्ने, भोका मान्छेलाई पनि उनीहरूलाई काम दिएर काम बापत श्रमको बदलामा पैसा दिने खालको लागि पैसा छुट्याउन सकिन्छ एक। दोस्रो कुरा चाहिँ साना लघु घरेलु जुन उद्योगहरू छन् अत्यन्त सानो पुँजीबाट सञ्चालन छ, उनीहरू अहिले त्यो डुबिसकेका छन् भने उनीहरूलाई रिभाइभ गर्नलाई क्यासै चाहिँ नि दिनुपर्छ। किनभने मौद्रिक नीतिमाबाट उनीहरूको त अब उनीहरूले ब्याङ्कबाट गएर त्यो ऋणै ल्या भए पो के हुन्थ्यो भने त्यो पुनर्तालिकी गरौँ भने उनीहरूसित ऋण लिया पनि छैन।
थप ऋण लिनलाई ब्याङ्क तयार छैन दिनलाई।
रोकियो जस्तो छ।
हजुर, सरको रोकियो जस्तो छ त्यहाँ। सरको
सरको
नेट,
मिटिङ पनि यहीँ गर्ने हो कि?
सरको नेटमा समस्या आए जस्तो छ। ठिकै छ, हामी उतै गरौँला, यो सक्नासाथ उतै गरौँला। यहाँ फेरि सर फ्याट्ट आइहाल्नुभयो भने हामीले फेरि आउनु पनि होला। आउनुभयो सरको माइक अफ भएछ सरको।
सर, माइक अफ छ हजुरको। माइक अफ छ सर हजुरको।
भयो सर।
भयो होला। त्यस कारणले यो हाइब्रिडमै ल्याउनु पर्छ, किनभने संस्थागत नभइसकेका सानो पुँजी भएकाहरूले लाई चाहिँ डाइरेक्ट एड्रेस गरेन भनेदेखि हुँदैन। विश्व ब्याङ्कले यो हामीले के अरे यो मौद्रिक नीतिबाट दिने भनेको चाहिँ अलिकति पुरानो ट्रिकल डाउन एप्रोच हो क्या, ट्रिकल डाउन एप्रोच हो। अब सन् 1999बाट विश्व ब्याङ्कले एट्याकिङ प्रोपर्टी भन्ने चाहिँ नि नारा ल्यायो। त्यहाँ विश्व ब्याङ्कलाई यहाँलाई थाहा हुन्छ, मतलब एउटा ज्ञान पनि होस् भनेर हो, इन्फर्मेसन होस् भनेर। अब भने यो के भन्छ, पहिला चाहिँ ट्रिकल डाउन एप्रोचबाटै जाने, त्यो विश्व ब्याङ्कभित्र पनि त्यो इकोनोमिस्टहरूको ग्रुप दुई खालको थियो। अनि त्यो स्टिल जस्ता इकोनोमिक्सहरू चाहिँ के हुन्थ्यो भने डाइरेक्ट एड्रेसै गर्नुपर्छ भनेर भन्थे। अनि 1999मा के भन्यो भने अन्तिममा आएर एट्याकिङ प्रोपर्टी भनेर अनि डाइरेक्ट एप्रोचमै डाइरेक्ट सम्बोधन गर्नुपर्छ, ट्रिकल डाउन एप्रोचमा जानु हुँदैन भनेर डाइरेक्ट एप्रोच ल्याएको हो उनीहरूले पनि। त्यस कारणले हामी कहाँ पनि त्यो ट्रिकल डाउन एप्रोचको अहिले पनि हामीसित त्यो खालको ह्याङओभर भावनाले यो मौद्रिक नीतिलाई मात्रै छोडिदिएको हो। अब नेपालको जस्तो देशमा मौद्रिक नीतिको रोल कति हुन्छ भन्ने कुरा चाहिँ मौद्रिक नीतिले मुद्रालाई स्थायी के अरे मुद्रास्फीतिलाई स्थायित्व गराउने, रोजगारी सिर्जना गर्ने र म्याक्रो इकोनोमी स्थायित्व गराउने कुरा जुन हुन्छ मनी सप्लाईलाई गर्ने। अब हाम्रो जस्तो अनौपचारिक क्षेत्रको ठुलो योगदान भएको अनि खुला सिमाना भएको 62% लेबरहरू अनौपचारिक क्षेत्रमा भएको ठाउँमा त्यसको रोल पनि त कमै छ नि। त्यस कारणले त्यसैलाई सबै कुरा जिम्मा दिनुभन्दा अलि हाइब्रिड खालकै प्याकेजहरू, दुइटै खालको प्याकेजलाई मिक्स गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस् सर, सरलाई सरको व्यस्त समयका बावजुद हामीलाई समय दिनुभएकोमा सरलाई धन्यवाद। हामी आगामी दिनमा पनि सरबाट यस्तै गाइडेन्सको आशा राख्छौँ। हस्, धन्यवाद, नमस्कार सर।
हस्, धन्यवाद छ सबैलाई, मेरो हार्दिक नमस्कार।